ए आइज, ए। साथी हो, यो अब खेती किसान गर्ने मान्छेलाई चाहिँ नि अनेक गर्दा पनि केही हुँदैन, न त भाग्यमा लेखेको छ न त आफ्नो सिरीमै लेखेको छ। अब यो पोहोर हामीले पोहोरसम्म यो खोर्सानी एक साल रोप्यो भने 2 सालसम्म चाहिँ एकदम कमाइदिन्थ्यो होइन। यसपालि त एकै सालदेखि चाहिँ हेर्नु नि यत्रो खोर्सानी चाहिँ अब उखालेर फ्याँक्दैछु हेर्नु त, यति साह्रो खतम भएको छ कि जमाना के हो के हो। यो नहुने मान्छेलाई चाहिँ नि, नहुने मान्छेलाई चाहिँ के गर्दा पनि हुँदैन, हरेस लाग्छ क्या, हरेस लाग्छ। ए खोर्सानी खायो भने छ नि, अझै को कोले खानुहुन्छ यी छ नि हो, तर अब सबै यो खोर्सानी मरेर के गर्नु, उखालेर फ्याँक्नु पर्दछ, दुःख लाग्दो कुरा छ। अन्त यत्रो खोर्सानी हुन्छ झन्डै मैले यहाँनिर झन्डै 1000 भन्दा बेसी लगाएको गाछ चाहिँ अब उखालेर फ्याँक्नु पर्दछ। नभए सधैँ हो भने नि हामीलाई यो खोर्सानीले चाहिँ 2 इयर्स चाहिँ एकदम यसको इन्कम दिन्थ्यो होइन। यसपालि चाहिँ अस्ति फर्स्ट सालमै नै आधी मात्रै कमाइ भयो भनौँ न, जम्मै यो मरुवा लागेर हो। अब यो मरुवा लाग्ने जग्गामा त के गर्नु, अब मकै छर्नै पऱ्यो। त्यसले गर्दा चाहिँ अहिले हामी सबैलाई उखालेर चाहिँ जोतेर फेरि मकै छर्नुपर्ने हामीले विचार गरिरहेको छौँ। यस्तै छ हौ साथीभाइ हो। यो खोर्सानी कहाँ राखेको छौ? काटेको? ए उखाल्नु तर हात पुरा दुख्छ। ल खत्तमै भयो, खत्तम। हेर है यत्रो ठुलो ठुलो भएको खोर्सानीको बोट चाहिँ यस्तै, के गर्नु अब, नगरी पनि हुँदैन, अरू कमाइ लाउनु पर्यो हो।
खाना है बनाउँछु त माथि भने।
ए बोकिराख नि तिमीले नि यो
छ्या, उसको मुन्जा चाहिँ सुकाइहाल्छ। के पकाउनु सब्जी?
बोकिराख न, म उखाल्दै गर्छु म।
ओ तिमी त जिरो आउँछ यहाँ म लाइन।
यस्तो छ यत्रो ठुल्ठुलो हेर न। अन्त आजकलको केटाकेटीहरू भाइ बहिनीहरू चाहिँ अब त्यसै त्यो चोर गुन्डा भएको होइन नि। अन्त अब कमाइ गर्दा पनि त यस्तो हुन्छ। अन्त त्योभन्दा त बरु नगर्नु ठिक छ नि। अन्त यी हेर, यी हेर, यी यस्तो छ। अन्त अब गर्दा पनि भएन भने चाहिँ के गर्नु त। अन्त अब डिपार्टमेन्टहरूले पनि यस्तो रोप न, यस्तोको दाम छ रोप न, डिपार्टमेन्टहरूले होइन रोप न, खोर्सानी राम्रो हुन्छ, फल्ना राम्रो रहेछ, भाउ राम्रो छ भनेर भन्छ। भरे रोपिसकेपछि चाहिँ दुःख गरेर रोप्छ होइन, कम त मिहिनेत नेमिएको लाग्छ यो रोप्नु लागि, यत्रो समय लाग्छ होइन। तर
नउखाल्नु न यति बेला चाहिँ, पछि साह्रो न।
भोलिको दिनमा चाहिँ रोपेर भएन, त्यसको निमिया गयो भने चाहिँ को जिम्मेवारी, त्यो जिम्मेवारी लिने कोही छैन हो।
लेबर चाहिँ घर नरोक्नु।
रोप भन्ने मात्रै छ है।
यो अलि सानो है यो।
कहीँ कता भोलि अब दिनमा रोपेर भएन भने चाहिँ यसो डिपार्टमेन्टहरूले पनि लु है, यसो तपाईँहरूको आँसु पुछानी, तपाईँहरूको दुःख गरेको अलिकति यसो दियो भने राम्रो नि, त्यो पनि छैन हो।
यो
पहिला हुने बेलामा मात्रै, गर्ने बेलामा मात्रै रोप न यो दामी हुन्छ, लु रोप रोप भन्ने हुन्छ, पछाडि त्यसको के छैन। हरेस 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 यस्तो छ। अन्त के गर्नु अब, अब उसले भने यस्तो भनाइहाल्छ, यस्तो भनौँ त के भनौँ, अर्काको बारीमा साग छ, हाम्रो के उपाय लाग्छ भने जस्तै भइसक्यो।
छिटो छिटो उकाल्न आऊ न हौ टन्सी अति। भोलि भरे आउँछु।
लु सकिपठाइयो यत्रो बेसी हेर, आम्मामामा गाँठे।
म खाना पाउँछु।
अब आजकलको भाइ बहिनीहरू बारीमा काम गर्नु गाह्रो मान्छ होइन, गाह्रो मान्छ। अब गाह्रो नमान्नेहरू बारीमा यसरी दुःख गर्यो, कमाइ चाहिँ यस्तो हुन्छ। अन्त त्यसै मान्छे चोर गुन्डा ड्रगिस फटा त्यसै हुँदैन नि अन्त। के हो नि, के गर्नु अन्त, जाँगर लाएर गर्दाखेरि कमाइ यस्तो हुन्छ। हरेस। ल अब कमाइ लाउने ठाउँमा चाहिँ यस्तो हो। इस अन्त गोरु बधाएर अन्त के गर्नु अब। छोटोले मजाले खान्थ्यो भनेको है मैले, अलि मुनि मुनि बाँधेको तन्केर मजाले खान्थ्यो नि खासमा चाहिँ। गएको हुन्छ अहिले टेकटाक पार्छ। माथि दुइटा बाछा पनि ल्याउनुपर्छ है, दामी खान्छ नि यो घाँस चाहिँ फेरि। ल अब खा, तिमीहरूकै भाग्य थिएछ यहाँनिर। के न के नि हो यसपालिको त गाँठे निम्याक गयो, सब गयो, खत्तम। है हो। यो चारो एक प्रकार मजाले खान्छ नि, यो दामी खान्छ यो चारो पनि। अब खेती कमाइ त भएन, अब आस मर्यो, तर तपाईँहरूसँगै आस छ। अब यसो फलो चाहिँ गर्नु नबिर्सिदिनुहोस् है मेरो पेजलाई। ल thank you. आइज आइज। यो अब खा, तिमीहरूकै रहेछ भाग्य। छोटो छोटो बाँधे। आइ हो, हक्की पो लाग्यो त बिहानै गाँठे। त्यही बाँधिँदा पनि हुन्छ हौ, त्यो थाम्दैन त्यसले, बिग्रिँदैन योसँग। कुनले त्यही बाँध्यो अलिक छोटो छोटो गरेर। चिल्लो चाहिँ चिल्लो खान्छ नि तर छोटो छोटो गरेर बाँध्दैन हुन्छ, भित्ता पनि चढिहाल्छ त्यो। दामी खान्छ यो खाले घाँस चाहिँ, त्यो नि के गोरुले मजाले खान्छ हेर। मान्छे बोलाउँछ हेर। औ चराइन पानी खान आएको रहेछ। आजकल केही गर्दैन कि। ल आजदेखि फेरि अब यहाँ हामी मकैको बिउ पनि बनाउनु पर्ने हो। फुर्सद छैन नि हौ, फुर्सद छैन। फुर्सद भयो भने यहाँ यी सासु बुहारी यहाँ टाउको हेरेको मात्रै एकछिन।
मेलाले भुलायो होइन, त्यहाँभित्र राखिदिइहाल्यो भन।